भने मैले यो साग खाने जुक्ति हो क्या। स्पेसल। बुँगुरको मासु यहाँ फेरि हिजोको तरकारी पनि यत्तिकै छ भाइ। अझ हिजोको तरकारी यस्तो छ अझ। खास भन्ने भने मैले यो साग खाने जुक्ति हो क्या। साग है, यस्तो साग छ, यो मात्रै यत्तिकै खान ठिकै ठिकै भएको भएर त्यो बोसोमा हाल्यो भने मजाले लपक्क हुन्छ। अनि त्यही भएर यस्तो गर्न थालेको हो। अब यो मैले प्याज भुट्यो, अनि यो के अरे ल के अरे अदुवा, जिरा र धनियाँ र खुर्सानी कुटेर यहाँ हालेँ। सिलौटोमा कुटेको के, मजाले सिलौटोमा कुटेँ। अनि अब म यो बेसार हाल्छु। थोरै मैले ढिके नुन चलाउँछु है कहिलेकाहीँ। नुन हालेँ। लसुन धुलो पारिराखेको यस्तो कक्रक्कै भएर बसेछ। लसुनको धुलो हालेँ। साग हालेँ। साग कति धेरै, मासु थोरै भएछ। यस्तोमा हाल्यो भने साग खाने तरिका हो कि यो चाहिँ। ल पाको, अब पाको पाको।
भाँगोको धुलो। है, यसरी बुँगुरको मासुभन्दा साग धेरै छ। अनि साग र बुँगुरको मासु, अनि भाँगोको अचार, यो टिटे भेन्टी भन्ने हो है, टिटे भेन्टी र आलु। मेरो त खाना सुरु हुनलाई है, खाएँ ल। अब यही हो, ए रायो साग। अलि साह्रो भएछ क्या, ढिँडो पछि पिठो थपेको त अलि साह्रो साह्रो भएछ। अनि भाँगोको छोपमा चोपेर खानु पर्यो। है। ढेँडो खान नपाएको धेरै दिन भयो। ल, ढेँडो अलि धेरै भयो है, यति ढेँडो रह्यो।